इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा।
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
नुन।
वाचन राधिका शर्मा।
हो यो 16 नोभेम्बर 2013 सालको कुरा। ए बटुवा कान्छा, लगेर त्यो गोदामको नमकको बोरी तनिक जल्दी छुपाले। पता कोणी नमक बजारमै नबा भन्दैछ, उता बिहारमा नुनको कमी छ। फोनमा भनेको छ तिम्रो चाचाले, दाम बड सकत बा, तनिक खयाल रखेल। छासमिस भाषामा बजारमा नुनको अभावको सङ्कट हुनै लागेको पूर्व सङ्केत दियो रामलाल प्रसादले छोरो रविशङ्करलाई। काग जस्तै चम्क्यो त्यो। आफ्नो बाउले बोलिसक्दा नसक्दा त्यो गइहाल्यो नुनको बोरा लुकाउन। बिहारको छपराको छेउको गाउँबाट कामको खोजीमा सिक्किम छिरेर सिङताम पसेको रामलालले परमेश्वर कैयाको रासिन दोकानमा 15 वर्षसम्म काम गर्यो। पहिला सौदा बेच्ने छोटुको रूपमा, पछि काम गर्दा गर्दै कामले विश्वास जितेर हर हिसाब किताब, बाँकीको खाता, सिलगढीबाट सौदा ल्याउन, होलसेलको सौदा खुद्रा दोकानेकोमा पुर्याउन, बाँकी उठाउन सबै उसलाई जिम्मा दिइयो। ऊ दोकानेको भित्री मान्छे मनिम बस्यो निकै वर्ष, कुन्नी कसरी कमायो, तर मनक्के पैसा घर पुर्यायो। भाइ श्यामलाललाई पनि लिएर आयो, जितेन्द्र मल कैयाकोमा मनिम नै राखिदियो। चाचाको छोरा रमेशलाई पनि लिएर आयो, लखनको चिया दोकानमा काम लगाइदियो। अर्को भाइ दीनदयाल प्रसादलाई ल्याएर हरिकिशनको सब्जी दोकानमा झुन्ड्याइदियो। एक्लो भएन ऊ अब, बेकारी पनि कोही भएनन्। घरमा पैसा पठाइरह्यो उसले जसरी अरूले पनि। घर गएको बेला कोही न कोही लिएरै आयो। केही वर्षको इमान्दारी नोकरीपछि मनिमको काम छोडेर आफ्नै एउटा गजबको दोकान खोल्यो, मनिहारी ग्रोसरीको होलसेल रामलाल इन्टरप्राइज। बल्ल बिहे गर्यो। पैसा कमाउने ऊ छोरो मान्छे, सिक्किममा बसोबासो गर्ने, दहेज पनि गजबले माग्यो। दहेजमा उसले पायो एउटा गाडी, 5 लाख पैसा, 10 तोला सुन, 4 बिघा जमिन, तामा र काँसाको बर्तन, लत्ता कपडा, दराज, खाट, टेलिभिजन आदि आदि। यी सबै हुँदाहुँदै पनि केटी पनि पढे लेखेकी, सुन्दर अनि सुशील। सबै माग पुरा भएर मात्र मानेको थियो उसको परिवारवाला। बिहे पश्चात उसकी पत्नीलाई पनि सँगै लिएर आयो अनि राख्यो किरायको सानो खुत्रुक्क परेको कोठामा। उसका 3 भाइहरू पनि त्यही एउटै कोठामा। बिस्तारै रामलालले ती भाइहरूका निम्ति बजारको आवश्यकता हेरेर श्यामलालका निम्ति सब्जी अनि फलफुलको दोकान खोलिदियो। अर्को भाइ दीनदयालका निम्ति जुत्ता दोकान खोलिदियो। चाचाको छोरा रमेश प्रसाद पनि मालिक बन्यो। ऊ पान दोकान खोलेर बजारको मध्यभागमा किल्ला गाडेर बस्यो। बिहारबाट सिक्किम भित्रिने क्रम यथावत चलिरह्यो, चलि नै रहेछ। भारतको संविधानले प्रदान गरेको मूलभूत अधिकार जो कि जीविकोपार्जनका निम्ति देशका नागरिकले देशभित्रको कुनै पनि ठाउँमा बसेर गरी खान सक्छन्। भारत देशको 22औं राज्य सिक्किममा विभिन्न इलिम गरी खान देशका विभिन्न राज्यबाट विविध उद्देश्य बोकेर आउनेहरूमा पहिलो राजस्थानबाट व्यापार गर्ने कैयाहरू आए। अलिक पछि पश्चिम बङ्गालबाट शिक्षण पेसा अपनाउँदै पढे लेखेका शिक्षित बङ्गालीहरू आए। दक्षिण भारतको केरला, कर्नाटक अनि तामिलनाडुबाट पनि शिक्षण पेसा अपनाउँदै केही बौद्धिक वर्ग भित्रिए। त्यसपछि सानातिना काम खोज्दै तोस रोटी बिस्कुट बेच्ने, चना झ्यालमुरी बेच्ने, जुत्ता छाता मर्मती गर्ने, केस काट्ने, लत्ता कपडा सिलाउने, सिरक तोसक र सिरानी बनाउने, मासु बेच्ने आदि इलिम कर्म बोकेर बिहार उत्तर प्रदेशबाट मुसलमान मियाहरू भित्रिए। सँगसँगै सब्जी बेच्दै बोतल प्लास्टिक अनि फलाम सिल्भरको थोत्रो भेला गर्नेको रूपमा लुगा बेच्दै, जुत्ता बनाउँदै बेच्दै ठुल्ठुला व्यापारीका दोकानमा कामदार बस्दै घर बिल्डिङ बनाउने मिस्त्रीको रूपमा, फर्निचर बनाउने, मिठाई बेच्ने, चिया दोकाने आदिका रूपमा सिक्किमका विभिन्न बजार र गाउँ गाउँमा बिहार, पश्चिम बङ्गालको तराई मधेस क्षेत्रबाट लगातार मानिसहरू भित्रिए, जुन क्रम अझ जारी छ। अस्थायी आएर स्थायी बसाइँ चलिरहेछ। रामलाललाई सबैले मालिक भन्छन्। अब उसले कमाएको प्रतिष्ठा हो त्यो। दोकानको मालिक, पैसाको मालिक, केही नोकर चाकरको मालिक, बाँकी खाने ग्राहकहरूको मालिक, बाँकीमा सौदा दिने मालिक, खाँचो टार्ने मालिक, सुन बन्धक राखिदिने मालिक, अलैँची अदुवा किन्ने मालिक, टाटाको मालिक, सरकारी ठिक्काको मालिक, सरदारी काम गर्नेहरूका लागि बाँकीमा सामान दिने, टाटा गाडी दिने मालिक आदि आदि। प्रत्यक्ष रूपमा ऊबाट केही सामाजिक उन्नति वा विकास कार्य नै भइरहेको छ यसो हेर्दा अनि देख्दा पनि परोक्ष रूपमा दोहन। गाउँको अदुवा लिन्छ ऊ, अलैँची किन्छ, अम्लिसोको फुल कुच्चो राख्छ, सुन्तलाको बगानमै डाक हान्छ, डोको डोको फुन्चे किन्छ, बस्तीको चामल भनेपछि हुरुक्क हुन्छ, दुध दही घिउ छुर्पी केही नभनी घरभित्र हुल्छ, तर नगद पैसा कहिल्यै दिँदैन, हिसाब सोझै सौदामा मिलाउँछ। डोकोभरि सुन्तला बोकेर रामलालको दोकानमा घोप्ट्याएपछि डोकोको पित पनि नभरिने नुन भुटुन अनि सुर्ती बिडी घर लैजान्छिन् घरतिनी दिदी। फुपछिरिङ आनुमले त झन् एक बोरा चामल एक बोरा अलैँचीमा साट्छन्। पोहोर साल 2000 रहेको बाँकी यो पालि 3000 भएको उपभोक्ता आनुमलाई अत्तो पत्तो हुँदैन। त्यसै रामलालले सिलगढीमा 20 बिघा जमिन लिएको होइन नि, त्यसै दुईवटा टाटा किनेको होइन, त्यसै स्कर्पियोमा हिँडेको होइन। सिक्किमका प्राय जसो सबै बजारमा त्यस्ता दृश्यहरू यत्रतत्र पाइन्छन्। व्यापार धन्दालाई यस्तै छक्का पन्जामाझ फस्टिएकोलाई नै मानिलिइन्छ। नठग्ने व्यापारी के व्यापारी, मुनाफा नभएको बजार के बजार, नकमाएको दोकाने के दोकाने। यो त्यही एउटा सामान्य दिनको कुरा हो। ट्रिङ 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 ट्रिङ। हेलो हेलो, के हाल बा, ठिक बा? तनिके नमके भाउ बढल बा, बजार में नमक नहीं खे, जल्दी छिपालो। की बात करल? हाँ, पक्की खबर? हाँ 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 हाँ, पूरा पक्की। एक पाकेट नमक 50 में बिकल बा। हाँ, ध्यान रख ह, और बढ सकत बा। कुन्नी के भो, कहाँबाट हो नुनको अभाव हुने हल्ला बजारमा आगो जस्तै फैलियो। बिहारको कुनै समाचार पत्रिकाले खबर छापेपछि आयातको कमीले बिहारमा नुनको अभाव हुन सक्छ। बस यही खबरले सोझै तुल पक्रिएर बङ्गालको सिलगढी र दार्जिलिङ हुँदै सिक्किमको कुना काप्चातिर फैलियो। नुन किन्नेको भिड जम्न थाल्यो जताततै, गाउँका ससाना दोकानतिर पनि। सुरु सुरुमा किन्नेले पनि चङ्खो बन्दै 2-3 पाकेट त्यही पुरानै दाममा किने। जब दोकानेले कारण थाहा पायो त्यहाँदेखि त एक पाकेटको दाम 10, 20, 30, 40 हुँदै बढ्दै चुलिँदै गयो। रामलालले झन् बिहानै फोन मार्फत थाहा पाएको हो। बिहारबाट आएको थियो त्यो फोन। त्यो सिलगढीको होलसेल मार्केटको मालिकले पनि सचेत गराएको थियो। उसँग केवल 5 बोरी पाकेटवाला नुन अनि 4 बोरा पाङ्गो नुन थियो। दुवै लुकायो उसले। बजार गाउँ गल्ली गल्ली फोन बजिरह्यो। नुनको हाहाकार आगो जस्तै फैलियो। घरमा नुन स्टक हुनेले पनि थप किन्न थाले, नहुने झन तर्सेर स्याङ फस्याङ बजार दगुरे। बजारको एउटा दोकान अर्को दोकान नपाउँदा झन भएभरको लुगा भाँडा सब्जी पान दोकान सबै सोधीखोजी गर्न थाले। बजारमा मान्छेको भिड देखेर रामलाल पनि डरायो अनि मनिमलाई 10 पाकेट नुन घरभित्रै अर्को कोठामा लुकाएर राख्न हरायो। साँच्चै नुन सकियो भने शङ्काले उसलाई पनि घेर्यो। व्यापारी हो रामलाल। उसको सधैँको ग्राहकलाई अलिक कम दाममा अनि नचिनेको नजानेको खरिददारलाई मनपरी दाममा बेच्न थाल्यो। क्षणभरमै बजारबाट रित्तियो नुन, तर नुन किन्नेको भिड घटेन, झन झन बढ्दै गयो। 7 रुपियाँ पाकेटको नुन 100 रुपियाँसम्म पुग्यो, तर मान्छेले किनेरै गए। एक पाकेटले एक महिना पुगे तापनि कुन्नी कुन त्रासले हो एकजनाले 10-10 पाकेटसम्म किनेर लगे। अचम्म, पाकेटको नुन बजारमा निमिट्यान्न भयो। अब खुल्ला नुन किन्न थाले मान्छेहरू। त्यो हरदर 30 देखि 40 रुपियाँ हुँदै 100 रुपियाँ किलोसम्म बिक्यो। रामलाल झन रमायो। बर्खामा बिलाएर सकिने नुन आज सुनको भाउमा बिकिरहेछ।
अझ अपुग भइरहेछ। सिलगढीमा पनि सकियो रे नुन। सधैँ ल्याउने ठाउँमा फोन गर्दा स्टक सकियो भनिदियो। रामलाल तिनछक्क पर्यो जब त्यो खुल्ला नुन पनि बिकिसक्यो। जब नुनको भाउले आकाश छोयो। उसले अघि कहिल्यै लुकाएको दुई बोरा पाकेटवाला नुन निकाल्यो। एकजनालाई केवल एक पाकेट, तर 150 रुपियाँ। किन्ने मान्छेले तर त्यो पनि किनेरै गए। पाएको चिज थियो त्यो नपाउनुभन्दा कानो मामा। बेलुकी 8 बजेसम्ममा त्यो अति महँगो सुपर ब्रान्डको नुन पनि सकियो। नुन नपाएर रित्तै हात घर फर्किनेहरू पनि निकै भेटिए। छरछिमेकमा कुरा हुँदै थियो, तपाईँले पाउनु भएन भने पनि नसुर्ताउनुहोस्, हामीले 20 पाकेट किनेका छौँ, 100 रुपियाँ गरेर 5 पाकेट दिउँला नि त्यही दाममा। ऐँचो पैँचो सब बन्द, सघाउ पगाउ पनि। मान्छे हेरी हेरी नुन पनि सुन जत्तिकै सुन भन्दा महत्त्वपूर्ण। नुन त्यो स्वाद हो, त्यो मिठास हो, त्यो चाह हो, त्यो बानी हो, त्यो नहुनु खल्लोपन हो, अलिनु बिलिनु हो, दुःख हो, बेस्वाद हो, गरिबीपन हो, दारिद्र्य हो, अपुग हो, अनिकाल हो। त्यो पक्कै केही महत्त्वपूर्ण अनि अवाञ्छनीय हो। के त्यो नहुनु सुसम्पन्नताको ह्रास हो, विपन्नताको परिचायक हो नुन बिनाको घर, या अलच्छिन हो? हो, यस्तै कुनै आशंकाले आँखा चिम्लिएर मान्छेले नुन किनेर ढिकुटी भरे। बजारमा सस्तो नुन किन्न पाउनेहरूले स्वयंलाई भाग्यशाली ठाने, महँगो पनि, तर पाउनेले शान्तिको निश्वास फेरे, नपाउनेले आफूलाई अभागी बनाए। भोलिपल्टै फेरि समाचार फैलियो। बजारमा नुनको अभावको हल्ला फैलिएर अधिक रकममा नुन बेचेको अभियोगमा 3 जना व्यापारी पक्राउ। समाचारसितै एउटा सरकारी अधिसूचना पनि आयो। तोकिएको दामभन्दा अधिक मूल्यमा कुनै दोकानदारले नुन बेचेको भेटाइएमा कडा कानुनी कारवाही गरिनेछ। अर्को अधिसूचना आयो, बजारमा नुनको कमी हुन दिइने छैन, कोही पनि आत्तिनु पर्दैन। बजारमा नुन थियो कि थिएन कसैलाई थाहा भएन, तर दोकानदारहरूले अझै पनि लुकाएर मनपरी दाममा नुन बेचिरहेका थिए। अर्को दिन खबर प्रसारित भयो। नुनको अभावको खबर केवल एउटा अफवाह मात्र थियो। वास्तवमा नुनको कमी कहीँ अनि कहिल्यै भएको छैन, न त भविष्यमा हुने नै छ। सागरमा पानी सुके तापनि जम्ने त त्यही नुन नै हो। सबै हिस्रिक्क भए। वर्षौंदेखि नबिकेको नुन बजारको सबै दोकानबाट निमिट्यान्न भयो, गोदामै रितियो। फर्काएर पनि फर्किन्न त्यो अब। व्यापारीहरू मालामाल भए। ग्राहकहरूलाई यति बेला थक्क थक्क भयो। त्यो न पकाएर छाक टार्नु भयो, न भुटेर खाजा खान मिल्यो। विषय सानो थियो तर रातारात लखपति बनाइदियो कसैलाई, अनि कसैलाई भने यो बजारीय सिकारीहरूको जिउँदो जाग्दो शिकार। रामलालहरू खुसी भए। हाम्रा सोझा मान्छेहरू दिउँसै ठगिए। रामलालले उसको दोकानमा भएको स्टकबाट एकै दिनमा केवल नुनको बिक्रीबाट 20,000 कमायो। पत्याउन सकिन्छ होला? त्यस्ता रामलालहरू कति होलान् हाम्रो बजारभरि। यही औसतले यो काला बजारीबाट एकै दिनमा कति कमाइ भयो होला, सोच्नुहोस् त। बजार चल्छ, चलाइन्छ अनि चलिरहेछ यसरी नै।